नमस्कार। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेटहरूमध्ये खण्ड क एकाइ 8 समसामयिक घटनाको आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। घरमै बसी आयोग तयारी भन्ने नाराका साथ सुरु गरिएको शिक्षक सेवा आयोगको तयारी कक्षा सिरिज अन्तर्गत आजको यस भिडियो पनि यहाँहरूले www.tikagautam.com.np मा गएर PDF फाइल डाउनलोड गर्न सक्नुहुनेछ। एकाइ 8 समसामयिक घटना सम्बन्धी जानकारी अन्तर्गत शिक्षक सेवा आयोगले विभिन्न विषयवस्तुहरू समेटेको छ, जस अन्तर्गत राजनीतिक, त्यसैगरी सामाजिक, त्यसैगरी सांस्कृतिक, आर्थिक, खेलकुद, कला, साहित्य, सङ्गीत, पुस्तक, पुरस्कार, व्यक्तित्व तथा विचारक, वैज्ञानिक लगायतका विभिन्न क्षेत्र विषयवस्तुसँग सम्बन्धित समसामयिक घटना तथा जानकारीहरूबाट यहाँहरूले प्रश्न प्राप्त गर्न सक्नुहुनेछ। यस एकाइबाट जम्मा 3वटा प्रश्नहरू सोध्नेछ शिक्षक सेवा आयोगले। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ र जम्मा 3वटा प्रश्नको 2 अङ्कभारका दरले 6 पूर्णाङ्कको प्रश्न यस एकाइबाट शिक्षक सेवा आयोगको परीक्षामा सोधिनेछ। अघिल्लो भिडियोको अन्त्यमा एउटा प्रश्न सोधिएको थियो, नेपालले संयुक्त राष्ट्रसङ्घको कति प्रतिशत खर्च बेहोर्छ? र अप्सनहरू रहेका थिए ए 0.006%, बी 0.06%, सी 0.16% र डी 0.66%। यसको सही उत्तर हो ए 0.006%। यहाँहरूले अघिल्लो भिडियो अन्त्यसम्म हेर्नुभएको भए यो प्रश्न त्यहाँ भेटाउनु भयो होला र कमेन्टमा सही उत्तर दिनुभएको थियो होला। त्यसैगरी आज पनि अन्त्यमा एउटा प्रश्न आगामी भिडियोको लागि सोधिनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र उत्सुक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनु होला। आजको प्रश्नहरू सुरु गरौँ। पहिलो प्रश्न छ, कालापानी, लिम्पियाधुरा तथा लिपुलेख समेत समेटिने गरी नेपालले कहिले नयाँ नक्सा जारी गर्यो? अप्सन यस प्रकार छन्, ए 2077 जेठ 5 गते, बी 2077 जेठ 6 गते, सी 2077 जेठ 7 गते वा डी 2077 जेठ 8 गते। यसको सही उत्तर हो सी 2077 जेठ 7 गते। अर्को प्रश्न छ, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मिति 2077 जेठ 15 गते प्रस्तुत गर्नुभएको बजेटको आकार कति छ? अप्सन ए 14 खर्ब 74 अर्ब 84 करोड, बी 14 खर्ब 84 अर्ब 74 करोड, सी 14 खर्ब 64 अर्ब 74 करोड या डी 14 खर्ब 74 अर्ब 64 करोड। र यसको सही उत्तर रहेको छ डी 14 खर्ब 74 अर्ब 64 करोड। नेपालको पहिलो comedy reality show comedy champion season 1 को उपाधि कसले जित्यो? Option A Khadgabahadur Pun Khabapu, B Suman Koirala, C Bishnuprasad Gaurel Meksam या डी हिमेश पन्त। यसको सही उत्तर हो डी हिमेश पन्त। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 अथवा कोभिड-19 को पहिलो सङ्क्रमित नेपालमा कहिले फेला परेका थिए? अप्सन ए 20 जनवरी 2020, अप्सन बी 21 जनवरी 2020, अप्सन सी 22 जनवरी 2020, अप्सन डी 23 जनवरी 2020। यसको सही उत्तर रहेको छ अप्सन डी 23 जनवरी 2020। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले कति स्वर्ण पदक जितेको थियो? अप्सन ए 50, अप्सन बी 51, अप्सन सी 52 या अप्सन डी 53। यसको सही उत्तर रहेको छ अप्सन बी 51।
हालसालै पूर्वी भारत र बङ्गलादेशमा आतङ्क मच्चाएको आँधीको नाम के हो? अप्सन यस प्रकार रहेका छन्: ए सुनामी, बी हाँसी, सी अम्पन या डी तुफान। सही उत्तर हो C Amphan. National ICT award 2019 कसलाई प्रदान गरियो? अप्सन ए नेपाली सेना, अप्सन बी नेपाल प्रहरी, अप्सन सी सशस्त्र प्रहरी या अप्सन डी ट्राफिक प्रहरी। यसको सही उत्तर हो अप्सन बी नेपाल प्रहरी। रमन म्यागसेसे पुरस्कार पाउने नेपाली तलका मध्ये को होइनन्? Option A Bharat Dutt Koirala, option B doctor Sanduk Ruit, C Mahabir Pun या डी अनुराधा कोइराला। यसको सही उत्तर हो डी अनुराधा कोइराला। सबैभन्दा धेरै नोबेल पुरस्कार विजेता संयुक्त राष्ट्रसङ्घीय संस्था कुन हो? A UNHCR, B UNICEF, C ICRC या डी ILO। सही उत्तर हो ICRC। हाल नेपालमा कति प्रतिशत जनताहरूले आधारभूत खानेपानीको सुविधा प्राप्त गरेका छन्? अप्सन ए 85%, अप्सन बी 88%, अप्सन सी 90%, अप्सन डी 95%। सही उत्तर हो अप्सन सी 90%। बङ्गलादेशका राष्ट्रपति हदिमले कहिले नेपालको भ्रमण गरे? अप्सन ए नोभेम्बर 12 देखि 15 2019, अप्सन बी डिसेम्बर 12 देखि 15 2019, अप्सन सी अक्टोबर 15 देखि 19 सन् 2019 या अप्सन डी नोभेम्बर 15 देखि 19 सन् 2019। यसको सही उत्तर हो अप्सन ए नोभेम्बर 12 देखि 15 सन् 2019। कोरोना महामारी नियन्त्रण गर्ने प्रयासस्वरूप नेपालमा कहिलेदेखि बन्दाबन्दी अथवा लकडाउन लागू गरियो? अप्सन ए विक्रम सम्वत 2076 चैत 9 गते, बी विक्रम सम्वत 2076 चैत 10 गते, अप्सन सी विक्रम सम्वत 2076 चैत्र 11 गते या डी विक्रम सम्वत 2076 चैत्र 12 गते। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2076 चैत्र 11 गतेदेखि नेपालमा लकडाउन लागू गरियो। आर्थिक वर्ष 2077-78 को बजेटले आगामी वर्ष कति प्रतिशत आर्थिक वृद्धि दर हासिल हुने अपेक्षा राखेको छ? अप्सन ए 2%, अप्सन बी 3%, अप्सन सी 3.2% या अप्सन डी 2.3%। यसको सही उत्तर हो अप्सन डी 2.3%। विश्व सम्पदा सूचीमा रहेको फ्रान्सको पेरिस स्थित प्रसिद्ध गिर्जाघरमा कहिले आगलागी भएको थियो? अप्सन ए सन् 1919 अप्रिल 15, बी सन् 1919 मे 15, सी सन् 1919 जुन 15 या डी सन् 1919 जुलाई 15। सही उत्तर हो सन् 1919 अप्रिल 15। बङ्गलादेशबाट काठमाडौँ आएको युएस बङ्गला एयरलाइन्सको विमान कहिले दुर्घटनाग्रस्त भएको थियो? अप्सन ए 2074 फागुन 27, बी 2074 फागुन 28, सी 2074 फागुन 29 या डी 2074 फागुन 30। सही उत्तर रहेको छ बी 2074 फागुन 28। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1लाई अमेरिकाबाट कहिले लन्च गरियो? अप्सन ए 2075 चैत्र 1, अप्सन बी 2075 चैत्र 5, अप्सन सी 2076 वैशाख 1 या अप्सन डी 2076 वैशाख 5। सही उत्तर हो अप्सन डी 2076 वैशाख 5 गते।
नौ राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ आयोजना गरिने भएको छ? ए गण्डकी प्रदेश, बी बागमती प्रदेश, सी प्रदेश नम्बर 2 या डी सुदूरपश्चिम प्रदेश। सही उत्तर हो ए गण्डकी प्रदेश। साझा पुरस्कार अस्वीकार गर्ने स्रष्टा तलका मध्ये को हुन्? A Banira Giri, B Thakur Belbase, C Madanmani Dixit या डी भूपी शेरचन। सही उत्तर हो सी मदनमणि दीक्षित। रणहारका लागि विक्रम सम्वत 2076 सालको मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा तलका मध्ये को हुन्? A Ramlal Joshi, B Nilam Karki Niharika, C Ghanshyam Kandel या डी योगेश राज। यसको सही उत्तर हो डी योगेश राज। रणहार योगेश राजको कृति हो। तलका मध्ये कुन अलङ्कार नेपाली सेनालाई मात्र दिइन्छ? अप्सनमा विभिन्न अलङ्कारहरू छन्। राष्ट्र यशोवर्धक, बीमा छ परम पौरख भास्कर, सी नेपाल प्रतापभूषण, नेपाल सेवा प्रवीण। यीमध्ये एउटा मात्र अलङ्कार नेपाली सेनालाई दिने अलङ्कार रहेको छ, अरू बाँकी चाहिँ नेपाल प्रहरी अथवा जोसुकैलाई दिने अलङ्कार रहेका छन्। सही उत्तर हो परम पौरख भास्कर, जुन अलङ्कार नेपाली सेनालाई मात्र दिइन्छ। अक्सफोर्ड डिक्सनरीले कुन शब्दलाई वर्ड अफ the year 2019 घोषणा गरेको छ? अप्सन यस प्रकार छन्: A youthquake, B earthquake, C
climate emergency
या डी टक्सिक। अक्सफोर्ड डिक्सनरीले word of the year 2019 घोषणा गरेको वर्ड हो
क्लाइमेट इमर्जेन्सी।
टक्सिक चाहिँ सन् 2018 को वर्ड अफ the year थियो। त्यसै गरी युथ क्वेक चाहिँ सन् 2017 को वर्ड अफ the year थियो। ओलम्पिक झन्डामा प्रयोग भएका रिङहरूमध्ये पहेँलो रङको रिङले कसको प्रतिनिधित्व गर्छ? A Europe, B Australia, C Africa या डी एसिया। यसको सही उत्तर हो डी एसिया। ट्याक्स हेभन भन्नाले देखाएको मध्ये के बुझिन्छ? ए ट्याक्स कम पर्ने स्थान, बी ट्याक्स छल्न सुरक्षित स्थान, सी ट्याक्स नलाग्ने स्थान या डी ट्याक्स बराबरको प्रतिफल दिने स्थान। यसको सही उत्तर रहेको छ बी ट्याक्स छल्न सुरक्षित स्थान, जसलाई ट्याक्स हेभन भनिन्छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा कहिले घोषणा गरियो? अप्सन ए विक्रम सम्वत 2074 वैशाख 3 गते, बी विक्रम सम्वत 2074 जेठ 3 गते, सी विक्रम सम्वत 2075 वैशाख 3 गते या डी विक्रम सम्वत 2075 जेठ 3 गते। यसको सही उत्तर हो डी विक्रम सम्वत 2075 जेठ 3 गते। प्रख्यात स्नायु शल्य चिकित्सक प्राध्यापक डाक्टर उपेन्द्र देवकोटाको मृत्यु कहिले भयो? यो प्रश्नको उत्तर चाहिँ कमेन्टमा दिने प्रयास गर्नुहोला। अप्सनहरू यस प्रकार रहेका छन्। ए विक्रम सम्वत 2075 असार 3 गते, बी विक्रम सम्वत 2075 असार 4 गते, सी विक्रम सम्वत 2075 असार 5 गते या डी विक्रम सम्वत 2075 असार 6 गते। हाललाई यो च्याप्टरबाट यति मात्रै प्रश्नहरू हामीले तयार पारेका छौँ, तर यतिले मात्रै यहाँहरूको तयारी पुग्ने कुरै आउँदैन, प्रश्नै आउँदैन। यहाँहरूले धेरै गहन अध्ययन गर्नुपर्ने हुन्छ। विभिन्न स्रोतहरूबाट विभिन्न सामग्रीहरू खोजेर यहाँहरूले विभिन्न विषयवस्तुका सामग्रीहरू खोजेर अध्ययन गर्नुपर्ने हुन्छ। आगामी भिडियोहरूमा फेरि म अन्य विभिन्न सामग्रीका साथ प्रस्तुत हुने नै छु। तबसम्मका लागि यहाँहरूबाट छुट्टिने जमर्को गर्दैछु। कृपया उत्सुक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कृपया भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याइदिनु हुनको निमित्त अनुरोध गर्दै म आजलाई चाहिँ यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। यहाँहरू सबैको समय शुभ होस्। धन्यवाद।